कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, माथिको काम पूर्णत रूपमा सकेर यति बेला उहाँहरूले मिक्सरले यति बेला उहाँहरूले ल्याइराख्नु भएको छ।
क्या यहाँ धेरै यसले चाहिँ तल असर पार्ने सम्भावना भयो, अनि यसलाई ड्याम बाँधिराख्ने।
ए हजुर, ए यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो विशेष गरेर चाहिँ यहाँ ड्रेन रहेको छ। यहाँदेखि पानीलाई डाइभर्ट गरिराख्नु भएको छ उहाँहरूले।
थिएन, पहिले गाडी यताबाट चल्थ्यो। पछि सूर्यबहादुर पहिलो प्रधानमन्त्री हुँदाखेरि त्यो बाटो धनकुटा रोड भनेर खोलेको यो बाटो।
सूर्यबहादुरले खास चाहिँ यही हो।
हजुर हो, यही हो धनकुटा रोड भनेर यो खोलेर तल
अनि यहाँ उहिले रेल आएको थियो भन्ने कुरा पनि छ नि त, त्यो तपाईँले देख्नुभयो?
रेल हो। म चढेको पनि हिँडेको पनि।
दर्शक यति बेला यो ऐश्वर्य मार्गको बाटो यस्तो बेजोग छ कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, पानीको पाइप यसरी धारो यसरी गएको छ, यति यति माथिसम्म रहेको, जुन चाहिँ एक मान्छे झन्डै छ 5-4 फिटसम्म चाहिँ यो सम्पूर्ण चाहिँ नै पानीले यो सडक चाहिँ बिगारिसकेको अवस्था छ। दर्शक महानुभाव, यहाँ तपाईँले देख्न सक्नु यस्तो छ। अगाडिपट्टिको यो खालको संरचना रहेको छ, यो भत्किएर पुरै इँटाको जडान गरिएको रहेछ। ल ल, अब फेरि यहाँ सुरुवात भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
माथि छ त केटाहरू।
धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो ऐश्वर्य मार्गमा। माथिको काम पूर्णत रूपमा सकेर यति बेला उहाँहरूले यो ऐश्वर्य मार्गको निकै तलतिर यति बेला उहाँहरू आइपुग्नु भएको छ। मिक्सरले यति बेला उहाँहरूले ल्याइराख्नु भएको छ।
हामीले आउँदा
ल, यो तलको संरचना जुन यो घरको अगाडि थियो, यो घरको अगाडि यो निकै कलात्मक मैले तपाईँहरूलाई देखाएको थिएँ। यो घरको अगाडि अहिले यो ड्रेन हाल्ने काम धमाधम भइराखेको छ यहाँ। विशेष गरेर चाहिँ नि यहाँ डोजर 24 घन्टा चलिरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ए
यहाँ धेरै यसले चाहिँ तल असर पार्ने सम्भावना भयो, अनि यसलाई ड्याम बाँधिराख्ने।
हजुर, ए
पछि तपाईँको यही लेभलमा पुर्दा पनि भयो।
हजुर,
यो चाहिँ लगभग पर्मानेन्ट नै हुन्छ होला।
टिपर चाहिँ कसरी आउँछ?
हजुर उक्लिन्छ, उसलाई हिँड्ने बाटो बनाएर राखेको छौँ हामीले।
टिपर उक्लिन सक्छ? ए यो ड्रेनदेखि पानीलाई चाहिँ डाइभर्ट गरेर यता नजाओस् भन्नको लागि, यता त ड्रेन छ।
अहिलेको टेम्पोररी हो, तर पछि अब यही लेभलमा पुर्दा पनि मिल्ने भयो।
हो
तपाईँको ड्रेनभन्दा उँचो चाहिँ हुनु भएन।
हो, यसको लेभल चाहिँ पछि कति जति गर्दा चाहिँ हुने हो यो खास चाहिँ
यो यसको हाइट यो बराबर हुँदाखेरि मात्रै तपाईँको बाटो बच्छ।
यसको हाइट? बाफ्रे, ओ भनेपछि यो पूर्ण त निकै नै रहेछ होइन
त्यो थाहा छ, यो प्रदेश सरकारले हेर्दा राम्रो हुन्छ, यसलाई हेर्नुपर्ने छ।
यो? ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला
उता ल्याउनु।
यदि बाइचान्स बाढी आइहाल्यो भनेदेखि त्यो बाढीलाई चाहिँ डाइभर्ट गर्नको लागि पल्लोपट्टिको ड्रेनबाट चाहिँ यति बेला यहाँ चाहिँ बार्ने काम भइराखेको छ, किनभने यहाँदेखि उँधो नजाओस् ताकि तल चाहिँ अहिले त्यहाँ संरचनाहरू बन्दैछ, बाटोलाई चाहिँ त्यहाँ निर्माण गरिराखिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ यो एक्सर्साइज भइराखेको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो विशेष गरेर चाहिँ यहाँ ड्रेन रहेको छ, यहाँदेखि पानीलाई डाइभर्ट गरिराख्नु भएको छ उहाँहरूले। बाटो बन्दैछ दाजु, बाटो बन्दैछ
बन्दैछ। अगाडि नै यो यसो गर्दै पनि यो हैरानै हुने थिएन। यहाँ
भन्नाले कहिले?
हिजो अस्तिको भल आउनुभन्दा अगाडि
ए
यो ड्याम बाँधिएर यताबाट पानी माथि थियो नि त।
कामले काम सिकाउँछ भनेको हो कि बा यही हो कि?
हो, यही हो।
हो, पैसाले पैसा कमाउँछ,
पैसाले कमाउँछ,
कामले
कामले काम सिकाउँछ, काम बढाउँछ।
यही हो। कमसे यति भएपछि यता पानी डाइभर्ट हुने भयो
हो, यो चाहिँ 100 वर्षभन्दा अगाडिको बाटो हो हो हो
है। यो विगतमा चाहिँ यस्तो आउँदैन थियो।
थिएन। पहिले गाडी यताबाट चल्थ्यो। पछि सूर्यबहादुर पहिले प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री हुँदाखेरि त्यो बाटो धनकुटा रोड भनेर खोलेको यो बाटो।
सूर्यबहादुरले खास चाहिँ यही हो।
हजुर, हो, यही हो धनकुटा रोड भनेर यो खोलेर तल खैरानी पुर्याएर खैरानीबाट अनि यो पाखै पाखा लगेर पर मूलघाटको के मूलघाटले मुनि उसमा पुर्याएको तम्बर गढतिर पुर्याएर छोडिदिएको छ यो।
तपाईँ यहीँ हुनुहुन्थ्यो,
म यहीँ जन्मिएको, मेरो ठाउँै यही हो, यही हो।
यही हो।
भनेपछि तपाईँ त धेरै पुरानिया हुनुहुँदो रहेछ होइन?
पुरानी भन्दा पनि अब 64 वर्ष भयो। मैले थाहा पाउँदाखेरि गाडी यहाँबाट टन्न हिँड्थे, पहाडको नुन बोक्नेहरू मान्छेहरू यहीँबाट हिँड्थे।
पछि किन यो बाटो चाहिँ ओझेलमा पर्यो?
यो उतापट्टि बाटो बनियो, यसलाई ओझेल पारिदिए। अनि यो खेतको निकास धरान चतराको बाटो यो ठ्याक्कै हो, यो धरान चतरा बाटो यही हो,
भनेपछि रेलवेको बाटो धनकुटे बाटो बन्यो, धरान चतरा बाटो खास चाहिँ यही हो, पछि ओझेलमा पर्यो यो।
यो पछि ओझेलमा परेको।
यो त खास त कालोपत्रे पनि भएको भन्ने खालको कुरा छ त, पहिला भयो यो
पहिलेको नक्सामा थियो होला, तर होइन, बनाएको होइन, नक्सामा चाहिँ गरिदिएर पठाइदियो होला नि, त्यो अलग्गै कुरा हो। तर मैले थाहा पाउँदाखेरि
होइन? पहिला यो के थाहा छ भने, के सुन्नमा आएको छ भने यो त पहिल्यै कालोपत्रे भएको बाटो हो भनेर पनि भन्छन्।
कालो पत्र भयो होला, तर कागजमा मात्रै, नक्सामा मात्रै हो, यहाँ चाहिँ मान्छेले देख्ने गरी चाहिँ भएन, यो भएन।
नक्सामा चाहिँ कागजमा चाहिँ भयो, यो कहिल्यै भएन। भनेपछि त्यो कालोपत्रे भयो भन्नु चाहिँ त्यो चाहिँ होइन, यहाँ चाहिँ फिल्डमा चाहिँ भएको छैन।
मैले यहाँ फिल्डमा छैन, कागजमा मात्रै हो।
सुन्नु भएको हो कि होइन तपाईँले?
सुन्न चाहिँ सुनेको हो मैले, पिच अरे यो बाटो भनेर भन्थे, तर अब भयो होला, उहाँ कागजमा भयो होला, यहाँ चाहिँ भएन, फिल्डमा भएन,
खास पिच भएर चाहिँ उहिल्यै सकिसक्यो हो कि?
यो भएन होला भाइ। मैले थाहा पाउँदाखेरि चाहिँ कति नै थियो बाटो। अब पहिलेका ट्रक भन्थे, ज्याम्सी भन्थे, टिटन भन्थे, तिनै गाडी थिए त्यतिखेर हिँड्थे यहाँ। अनि नुन बोक्ने त्यो जुन पहाडबाट आउने नुन बोक्नेहरू, तेलका भाँडा बोक्ने, ती के भन्छ ढाक्रे भन्छन् नि, हो ढाक्रेहरू यो बाटो हिँड्ने यही हो।
कहाँ गएका उनीहरू चाहिँ?
यिनीहरू अब यता भोजपुर, उदयपुर, यता कता कता जानेहरू सबै अब यही बाटो हो।
ए भरतपुर गएको। तपाईँको घर चाहिँ यो उतापट्टि छ।
मेरो घर पछाडि उतापट्टि, त्यहाँनिर उतापट्टि छ एकदम।
तपाईँ स्थायी हो यहाँको?
यो 14 कट्ठा हो हाम्रो बारी हो यो।
यो तपाईँको बारी हो यो।
हो यो 14 कट्ठा बारी हो। पछि अब हामी दाजुभाइले बाँडफाँड गरेर रहेको भाइहरूले बेचेका हुन् यतापट्टिको चाहिँ, मेरो चाहिँ छँदैछ अलिकति, यतापट्टिको बेचेँ मैले अलिकति, यही बाटोसम्म भेट्छ यो
अनि यहाँ उहिले रेल आएको थियो भन्ने कुरा पनि छ नि त, त्यो तपाईँले देख्नुभयो?
रेल हो। म चढेको पनि हिँडेको पनि चढेको ढुङ्गे रेल हो, मालभाग
तपाईँ चढ्नु पनि भयो? कस्तो रेल चाहिँ आउँथ्यो खास? ढुङ्गे रेल भनेको यहाँ ट्र्याक्टर भने जस्तो।
हो, ट्र्याक्टर भने जस्तो मालभाग आउँथ्यो। अब यहाँबाट यसो आउँथ्यो, त्यहाँ पर त्यहाँबाट रोपवे थियो माथि फुस्रे, अहिले जुन के पार्क भन्छन् हर्का हाम्रो कुटुम्बले बनाएको हो, त्यहाँबाट त्यहाँ रिकिङ भन्ने थियो, त्यहाँबाट ढुङ्गाहरू रोपवेमा ल्याएर त्यहाँ रिकिङ भन्ने छ ठुलो उसमा, त्यसमा खन्याएर अनि रेल त्यहाँ आउँथ्यो र अनि त्यहाँ रेल त उहाँ परसम्म उता धुवा उड्दैछ नि,
श्रम संस्कृति पार्क। कहाँसम्म जान्थ्यो रेल? भनेपछि त्यहाँदेखि उँभो चाहिँ गएन रेल।
त्यहाँदेखि उता गएन,
रेलवेलाई चाहिँ किन रेलवे भनेको त्यो चोक?
त्यो उतैबाट आएको नि त रेलवे त, त्यो रेलवे त उतैबाट आएको नि त। काला के अरे सक्रघटी
रेलवे चोकलाई चाहिँ रेलवे किन भने त? यो सबैलाई भनेको हो,
त रेलवे त्यो सबै हो, यो हाम्रो रेलवे नै भन्छ यसलाई, सबै रेलवे हो, घोपा रेलवे
सबै रेलवे नै भन्छ। रेलको लिखहरू अहिले हामी यहाँ देख्न सक्छौँ सक्दैनौँ?
सबै गायब भइसक्यो।
गायब भयो।
रेल आउन छोड गायब भयो, सबै लगिदिए।
कसले लगे
अब लगे, अब हतियारहरू बनाउनेहरूले लगे नि, कसले लान्छ अर्को
लिक?
लिक लगे, त्यसको बम्फा लगे, त्यो जुन लिक अड्याएको बम्फर हुन्छ त्यो ठुल्ठुलो फाइलहरू काठको, त्यो लगेर कतिले घरका झ्यालडोका बनाए, कसैले कहाँ पुर्याए, कसैले बेचे, अलिक खै गरे बर्बाद।
भनेपछि रेल यहाँ तपाईँले देख्नुभयो, चढ्नु पनि भयो।
चढेको पनि।
कति सालसम्म यहाँ रेल कुदो?
यो 22, 25, 26, 27 यता कतासम्म चलेको हो
लगभग कति वर्ष जति चल्यो होला यसो अनुमान?
यो त मलाई अब त्यो चाहिँ उ भएन है अनुमान।
अनुमान अनुमान।
त्यो हाम्रो भीमनगरको जुन ब्यारेज पुल छ नि, हो त्यो बनाउँदाखेरि चाहिँ यहाँबाट भारत सरकारले लगेको है।
ओहो, ए हजुर,
यो उतापट्टिको सबै भारतको जग्गा हुने, पल्लो साइडमा भारतको जग्गा हो यो रेलवे।
भारतको जग्गा हो।
यहाँदेखि उतापट्टि यो तल छ नि, त्यहाँदेखि उतापट्टि त्यो सबै सधैँ रेलवेले उसले किनेको त्यो सबै ऊ छ, भारती छ।
अँ ए
अनि जुन यो चोक छ नि, पत्रे चोक, रेलवे चोकको त्यो जग्गा सबै भारतीय हो, भारतीय हो त्यो जम्मै।
अँ ए हुन्छ। हजुरको शुभ नाम?
ए मेरो राजेन्द्र अधिकारी हो।
राजेन्द्र अधिकारी।
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकले यहाँको स्थानीय पनि हुँदो रहेछ उहाँ। विशेष गरेर चाहिँ हामी यो रेलवेमा पछिल्लो समय फेरि अपडेट तपाईँहरूलाई दिनको लागि भनेर म आइपुगेको छु होइन।
यहाँनिर बाटो निर्माण गर्ने काम तीव्र गतिमा अगाडि बढेको छ। यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी काम बढिरहेको छ। यहाँ पनि अगाडिपट्टि काम हुँदैछ दर्शकवृन्द। यति बेला यहाँ पनि वाल गएको थियो दर्शकवृन्द, त्यो वाललाई चाहिँ यति बेला भत्काउने काम के अरे निर्माण गर्ने काम भइरहेको छ भने विशेष गरेर चाहिँ यो वालमा चाहिँ इँटाको वाल हालिएको रहेछ। यो अहिले तहस नहस अवस्थामा छ। बाटो यस्तो छ, हिँड्न सक्ने स्थिति छैन यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ दर्शक पनि। यो बाटो के खोला हो, यो खोला जस्तै देखिन्छ तर यो बाटो हो दर्शक भन्दै म दिव्य श्यामको बिदा हुन चाहन्छु। जय त।